Om Shanti, good morning. बापदादाका प्यारा प्यारा सदा समर्थ बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल असार 28 गते शनिबार, तदनुसार 12 जुलाई 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे तिमी सच्चा सच्चा वैष्णव बन्नु छ। सच्चा वैष्णवले भोजनको परहेज गर्नुका साथसाथै पवित्र पनि हुन्छन्। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, कुन अवगुण गुणमा परिवर्तन भयो भने बेडा पार हुन सक्छ? उत्तरमा बाबा भन्नुहुन्छ, सबैभन्दा ठुलो अवगुण हो मोह। मोहको कारणले आफन्तहरूको यादले सताइरहन्छ। कसैको कुनै आफन्तको मृत्यु भयो भने 12 महिनासम्म उसलाई याद गरिरहन्छन्, मुख छोपेर रोइरहन्छन्, याद आइरहन्छ। यसरी नै यदि बाबाको यादले सतायो, दिनरात तिमीले बाबालाई याद गर्यौ भने तिम्रो बेडा पार हुनेछ। जसरी लौकिक आफन्तलाई याद गर्छौ त्यसरी नै बाबालाई याद गर्यौ भने अहो सौभाग्य। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, जसरी बाबाले अपकारीमाथि पनि उपकार गर्नुहुन्छ त्यसरी नै बाबालाई फलो गर्नु छ। कसैले केही भन्यो भने सुनेको नसुने झैँ गरिदिनु छ, मुस्कुराइरहनु छ, एक बाबाबाट नै सुन्नु छ। नम्बर 2, सुखदायी बनेर सबैलाई सुख दिनु छ, आपसमा लडाइँ झगडा गर्नु छैन। समझदार बनेर आफ्नो झोली अविनाशी ज्ञान रत्नले भरपूर बनाउनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सागरको गहिराईमा गएर अनुभव रूपी रत्न प्राप्त गर्ने सदा समर्थ आत्मा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, समर्थ आत्मा बन्नको लागि योगको हरेक विशेषताको, हरेक शक्तिको र हरेक ज्ञानको मुख्य पोइन्टको अभ्यास गर। अभ्यासी लगनमा मगन रहने आत्माको अगाडि कुनै पनि प्रकारको विघ्न टिक्न सक्दैन। त्यसैले अभ्यासको प्रयोगशालामा बस। अहिलेसम्म ज्ञानको सागर, गुणहरूको सागर, शक्तिहरूको सागरमा माथि माथिको लहरमा लहरायौ, तर अब सागरको गहिराईमा गयौ भने अनेक प्रकारका विचित्र अनुभवका रत्न प्राप्त गरेर समर्थ आत्मा बन्नेछौ। स्लोगनमा बाबा भन्नुहुन्छ, अशुद्धिले नै विकार रूपी भूतहरूको आह्वान गर्छ, त्यसैले सङ्कल्पहरूबाट पनि शुद्ध बना। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म सदा समर्थ आत्मा हुँ। म सदा समर्थ आत्मा हुँ। ओम शान्ति।